नमस्कार, ओम नमः शिवाय। श्रावणको पहिलो सोमबार गरेको यो एक कामले हुनेछ धन वर्षा। विक्रम सम्वत 2081 साल श्रावण 7 गते यस वर्षको श्रावणको पहिलो सोमबार यानि कि सन् 2024 जुलाई 22 तारिकका दिन भगवान शिवसँग प्रत्यक्ष भेट हुने महिना भनिन्छ हिन्दू धर्म अनुसार त श्रावण महिनालाई। यसपालिको सोमबार विशेष छ। सबैले अवश्यमेव भगवान शिवको पूजा आराधना व्रत गर्न नभुल्नुहोला है। सबैभन्दा पहिले मेरो अनुरोध, श्रावण 7 गते, श्रावण 14 गते, श्रावण 21 गते र श्रावण 28 गते अनि भाद्र 3 गते यी पाँचवटा सोमबार तपाईले विशेष पूजा गर्नाले तपाईका सारा समस्या साँच्चीकै समाधान हुनेछन्। भाद्र 3 गते किन नै? श्रावणका चारवटा सोमबार र तिथिका हिसाबले पनि 3 गतेको सोमबार सहित तपाईले पाँचवटा सोमबार भगवान शंकरको आराधना पूजा व्रत गर्न नभुल्नुहोला। श्रावणको महिनालाई मात्र भगवान शिवको कृपा प्राप्त गर्न किन भनिएको हो त? भगवान शिवको कृपा त 12 महिने जुनसुकै काल जुनसुकै समयमा पनि गर्न सकिन्छ भन्ने तपाईले कसैलाई लाग्न सक्छ भने श्रावणको महिनाको महत्त्व यस कारण छ कि यो महिना पहिलो कुरा त सूर्य कर्कट राशिमा प्रवेश गर्नुहुन्छ है। मकर राशिमा सूर्य प्रवेश गर्दा र कर्कट राशिमा सूर्य प्रवेश गर्दाखेरि बेग्लै महत्त्व रहन्छ। श्रावण महिनाभरि सूर्य कर्कट राशिमा रहन्छन्। कर्कट राशि भने सहयोगी राशि मानिन्छ। तपाईको जीवनमा कतैबाट सहयोग पाउनु भएन भने तपाईले कर्कट राशिसँग सम्बन्धित उपाय गर्नुभयो भने पनि सहयोग प्राप्त हुन थाल्छ भन्छ ज्योतिषशास्त्रले। यसैले सूर्य कर्कट राशिमा भएको बेलामा भगवान शिवको कृपा छिटो प्राप्त हुने मान्यता छ। शास्त्रमा विभिन्न कुराहरू विभिन्न एङ्गलबाट विभिन्न कोणहरूबाट व्याख्या गरेका छन्। यो एउटा कोण हो। अब म तपाईलाई तपाईको राशि अनुसार श्रावणको महिनामा कस्तो उपाय गर्ने, जुन कार्य गर्नाले धन वर्षा हुन्छ त त्यस विषयमा बताउँछु। तपाईले पनि आफ्नो राशि अनुसार यो कामहरू गर्नुहोला, अवश्यमेव गर्नुहोला। 12 राशिको राशि चर्चा गर्छु। मेष राशि, यदि तपाईको राशि मेष हो भने यसपालिको श्रावणको पहिलो सोमबार मेष राशिका जातकले 21वटा बेलपत्र लिने र सबै बेलपत्रमा ओम नमः शिवाय लेख्नुहोस् र शिवलिङ्गमा पहिला जल चढाउनुहोस् अनि ओम नमः शिवायको मन्त्र जप गर्दै शिवलिङ्गमा ती 21 बेलपत्र समर्पयामि यानि कि अर्पण गरिदिनुहोस् पूर्ण भक्तिभावसहित। यो उपाय तपाईले पाँचवटै सोमबार गर्नुहोला। यो उपायले तपाईलाई सारा बिग्रेका कामहरू पनि बन्नेछन्, तपाईको जीवनमा तपाईको सङ्घर्षमा सफलता हात पर्नेछ, तपाईको उन्नति प्रगतिका दिनहरू सुरु हुनेछन्, दुःखका दिनहरू नाश भएर जानेछन् मेष राशिका जातकका लागि। अब वृष राशिले सुन्नुहोस्। तपाईले श्रावणको पहिलो सोमबार स्टिलको लोटा अथवा चाँदीको लोटा, सम्भव हुन्छ भने चाँदीको लोटामा, त्यो सम्भव भएन भने स्टिलको लोटामा गाईको काँचो दुध र त्यसमा जल भरेर शिव मन्दिर जानुस् र शिव मन्त्र जप गर्दै पूर्ण श्रद्धाका साथ त्यो जल शिवलिङ्गमा अर्पण गरिदिनुस्। जल र गाईको काँचो दुध जुन मिश्रण गरेको थियो नि त्यो चाहिँ अर्पण गरिदिनुस्। तपाईले श्रावणकै पाँचवटै सोमबार अनिवार्य गर्नुहोला, बिग्रेका सारा कामहरू बन्नेछन् अनि तपाईको आर्थिक पाटो पनि सुध्रिएर जानेछन्, सोचेका कामहरू बन्नेछन्, तपाईका दुश्मनहरू बैरीहरू पराजित हुनेछन्। अब पालो मिथुन राशि। यो समयमा तपाईले श्रावण महिनाभरि तपाईले हैन तपाईको जीवनमा जसले पनि फाइदा लिने हैन, जोबाट पनि बच्नै गाह्रो हुने भन्न खोजेको, जो आउँछ मित्र बन्छ, आफन्त बन्छ, नाता बन्छ, नाता जोड्छ, तर फाइदा मात्रै लिन्छ। यस्तो तपाईलाई भइरहेको हुन सक्छ र यही कारणले तपाईले आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउन नसकिरहनु भएको अवस्था पनि तपाईका लागि हुन सक्छ। भन्न खोजेको तपाईको जीवनमा उन्नति प्रगतिमा रोकावट विभिन्न यिनै लगायतका कारणहरूले भइरहेको हुन सक्छ। राशिगत हिसाबले भन्दैछु है मैले। श्रावणको पहिलो सोमबार तपाईले एक लोटा जल हैन, एक लोटा जल भन्दा पनि एक लोटा जति उखुको रस है, एउटा लोटामा उखुको रस लिनुस्।
हैन? र भगवानको मन्दिर शिव मन्दिरमा गएर ओम नमः शिवायको मन्त्र जप गर्दै त्यो जललाई अर्पण गर्नुहोस्। लगातार तपाईले श्रावणको यो पहिलो सोमबारदेखि लिएर भाद्र 3 गतेको सोमबारसम्म लगातार गर्नुभयो भने तपाईलाई शिव कृपा प्राप्त हुनुका साथसाथै धनको कमी कहिल्यै पनि हुनेछैन। तपाईका जीवनका दुःखहरू दूर भएर जानेछन्। पालो कर्कट राशिको। कर्कट राशिलाई यो बेला तपाईको जन्मकुण्डलीमा शनिको अडैया चलिरहेको छ। कति काम रोकिरहेका छन्, कति समस्या छन् भन्ने कुरा तपाईलाई मात्रै थाहा छ, बाहिरबाट हेर्दा त्यस्तो नलाग्ने मात्रै हो। यस्तो अवस्थामा तपाईले गर्ने के त भन्दा भगवान शिवलाई पञ्चामृतले स्नान गराउनुस्। पहिलो सोमबार नै मन्दिर जानुहोला, पञ्चामृतले भगवान शङ्करलाई स्नान गराउनुस्। दुध, दही, घिउ, मह, चिनी यी 5 चिज मिसाएर पञ्चामृतले स्नान गराउँदा तपाईको धन पैसासँग सम्बन्धित समस्याहरू हल भएर जानेछन्, आर्थिक समस्या सबल बन्दै जानेछ, सबै कामहरू बिग्रिएका कामहरू पनि सफल हुन थाल्नेछन्। अब पालो अर्को राशि यानि कि सिंह राशिको। सिंह राशिका जातकले श्रावणका यी जुन पहिलो सोमबारबाट लिएर भाद्र 3 गतेको सोमबारसम्म तपाई आफ्नै हातले शुद्ध खीर, गाईको दुधमा खीर पकाउनुस् र त्यो खीर भगवान शङ्करका लागि प्रसादका रूपमा लिएर गएर अर्पण गरिदिनुस् र बाँकी खीर प्रसाद स्वरूप छरछिमेकी साथीभाइ वरिपरि कसैलाई बाँडिदिनुस्। यसको ऊर्जा तपाईलाई प्राप्त हुन थाल्नेछन्। पहिलो सोमबार लगायत हरेक सोमबार तपाईले यो कार्य 5वटा सोमबार लगातार गरेर हेर्नुहोस् है मेरो प्यारे महोदय, तपाईलाई लाभ मिल्नेछ। कन्या राशिको पालो। तपाईले यो श्रावण महिनाका प्रत्येक सोमबार भगवान शिवलाई अनारको जुसद्वारा रुद्राभिषेक गराउन नभुल्नुहोला। शिवलिङ्गमा सेतो कपडाले बेरिदिनुहोस्, सेतो ध्वजा लगाएर छोडिदिनुहोस् अथवा शिवलिङ्गमा सेतो ध्वजा चढाइदिनुहोस् र निरन्तर ओम नमः शिवायको मन्त्रको जप पनि तपाईले गर्न नबिर्सनुहोला। यति कार्य गर्नुभयो भने तपाईलाई धेरै नै लाभ मिल्नेछ। पालो तुला राशिको। तुला राशिका जातकको यो समय भनेको परिवर्तनकारी समय हो भन्दा कति पनि फरक पर्दैन। बुझ्नुभयो नि तपाईँ, यदि तपाईको राशि तुला हो भने तपाईले के गर्ने त भन्दा यो परिवर्तनशील समयमा आफूले सोचे जस्तो होस् भन्ने तपाईँ चाहनुहुन्छ साँच्चीकै भने शुद्ध जलले शिवलिङ्गमा रुद्राभिषेक गराउने र सेतो फुल चढाउने, यति काम तपाईले यो श्रावणको पहिलो सोमबारदेखि लगातार 5वटा सोमबार गर्नुभयो भने तपाईलाई शिव कृपा प्राप्त हुनेछ र सारा समस्याहरू समाधान भएर जानेछन् तुला राशिको। अब पालो वृश्चिक राशिको। तपाई वृश्चिक राशिका जातकले यो श्रावण महिनाको पहिलो सोमबारबाट लिएर 5वटा सोमबार भगवान शिवलाई उखुको जुस अथवा उखुको रस चढाउनुहोला। शिवलिङ्गमा चन्दनको टीका लगाइदिनुहोला। तपाईले आफ्नो जीवनमा जुन प्रकारको समस्या भोगिरहनु भएको छ त्यो समस्याबाट परिवर्तनकारी समय तपाईका लागि सुरु हुनेछ। नसोचेको फलहरू तपाईलाई प्राप्त हुनेछ भनेको तपाईले आशा गरे भन्दा ज्यादा फलहरू तपाईलाई प्राप्त हुनेछ यदि सही तरिकाले गर्नुभयो भने। धनुराशिको पालो। तपाईले आफ्नो जीवन धनधान्यले पूर्ण बनाउन चाहनुहुन्छ भने श्रावणको पहिलो सोमबारबाट लिएर लगातार 5वटा सोमबारसम्म एक लोटा जलमा अलिकति अक्षता र मह मिसाएर शिवलिङ्गमा अर्पण गरिदिनुस्। तपाईलाई शिव कृपा प्राप्त हुन थाल्नेछ, जीवन सोचे जस्तो बन्दै जानेछ, तपाईका लागि शुभता मिल्नेछ। त्यसकारण पहिलो सोमबारबाट लगातार गर्नुहोला 5वटा सोमबार। मकर राशिको पालो। मकर राशिका जातकले यो पहिलो सोमबारबाट श्रावण महिनाभरि सँगै 5वटा सोमबार तपाईले शिव मन्दिरमा गएर महले शिवलिङ्गमा स्नान गराउनुहोला। महले शिवलिङ्ग स्नान गराउनाले तपाईमा भएका तनावहरू दूर भएर जानेछन्। जुन प्रकारको तनाव तपाईले अहिले भोगिरहनु भएको छ, घरको परिवारको माहौल पनि शान्त हुँदै जानेछ, तपाईको डामाडोल अवस्थामा सुधार भएर जानेछ, समृद्धितर्फ तपाईको जीवन मोडिनेछ। मेरो प्यारे महोदय, यति कार्य गर्न तपाईले नभुल्नुहोला। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकले श्रावणको पहिलो सोमबारबाट लगातार 5वटा सोमबारसम्म के गर्ने त भन्दा शिवलिङ्गमा दही चढाउनुस्, भगवान शङ्करलाई दही अर्पण गर्नुस्, त्यसपछि जलले स्नान गराउनुस्। पहिलो सोमबार मात्र होइन, श्रावणका सबै सोमबार लगायत भाद्र 3 गतेसम्मको 5वटा सोमबार तपाईले यो कार्य गर्न नभुल्नुहोला है मेरो प्यारे हजुर। जुन कार्यले तपाईलाई अथाह लाभ प्राप्त हुनेछ, तपाईका जीवनका सकारात्मक मार्गहरू प्राप्त हुनेछन्। पालो मीन राशिको। तपाईले जीवनमा सफलता चाहनुहुन्छ, जुन प्रकारको समस्या परेशानी भोगिरहनु भएको छ, जुन आर्थिक अवस्था सुध्रिएर जाओस् भन्ने तपाईले अपेक्षा राखिरहनु भएको छ, साँच्चै भने श्रावणका प्रत्येक सोमबारसँगै यो शुभारम्भको पहिलो सोमबारबाटै तपाईले 5वटा सोमबारसम्म लगातार के गर्नुहोस् भने पाकेको आँप अर्पण गर्नुहोस् भगवान शिवलाई, शुद्ध जल चढाउनुहोस् हैन, पाकेको आँप चढाउनुहोस् र तपाईले 5वटा सोमबार लगातार यो काम गर्नुभयो भने तपाईको जीवनका दुःखहरू दूर भएर जानेछन्, तपाईको जीवनमा धन वर्षा हुन थाल्नेछ। साथसाथै तपाईले अर्को काम के गर्न सक्नुहुन्छ भने दीन दुखीलाई भोजन गराउन पनि सक्नुहुन्छ हैन। यति कार्यहरू गर्नुभयो भने तपाईलाई बहुत राम्रो लाभ प्राप्त हुनेछ। भगवान शंकरको प्रियता रहेको यो श्रावण महिनामा यी कार्यहरू गर्नु भनेको तपाईका जीवनका लागि बहुतै ठुलो उपलब्धि साबित हुनेछ।